यहाँहरू सबैलाई नमस्कार। म चाहिँ हजुरहरूको माझमा चाहिँ घरायसी सामग्रीहरूबाट चाहिँ कसरी फेसियल गर्ने भन्ने कुराहरूलाई लिएर आइरहेको छु। अनि आज चाहिँ म हजुरहरूको अगाडि चाहिँ अन्डा र प्याजबाट चाहिँ कसरी हामी फेसियल गर्ने भन्ने कुराहरू बताउन अनि हजुरहरूको अगाडि देखाउन गइरहेको छु। त्योभन्दा पहिले चाहिँ हामी आफ्नो फेसलाई चाहिँ सफा गर्नेछौँ। तातो पानीले चाहिँ हामी आफ्नो फेसलाई सफा गर्नेछौँ अनि स्टिम दिनेछौँ आफ्नो फेसलाई यसरी। यो तरिकाले तातो टावल भिजाएर चाहिँ हामी आफ्नो स्टिम दिनेछौँ आफ्नो फेसलाई। अनि हाम्रो यो भएको रौँ छिद्रहरूलाई चाहिँ खोल्यो भनेदेखि तातो पानी खोल्छ। अनि जुन स्टिम लिएपछि अनि हामी त्यो गऱ्यो भने चाहिँ खोल्यो भने चाहिँ हामीलाई जुन भित्री कुराहरूमा हामीले लगाएको क्रिमहरू चाहिँ जुन भित्रसम्म गएर काम गर्ने कुरा गर्छ। अनि त्यही भएकोले गर्दा चाहिँ हामी तातो पानी 5 मिनट चाहिँ हामी तातो पानीले आफ्नो फेसलाई स्टिम गर्नेछौँ। हजुरहरूले 5 मिनटसम्म चाहिँ आफ्नो फेसलाई स्टिम दिनुपर्ने हुनेछ। अनि स्टिम लिइसकेपछि अब चाहिँ म हजुरहरूको अगाडि सामग्रीहरू यो प्रकारको छ, हजुरलाई म देखाउन गइरहेको छु। हनी छ, अनि एउटा अन्डा छ, अनि त्यहाँपछि प्याजलाई मैले कोरेसोमा कोरेर राखेको छु प्याजको यो जुस बनाउनको लागि। अनि जौको सातु जस्तै हामीले पिठो बनाएका छौँ काँचो जौको। अनि अब हामी सामग्रीहरूलाई चाहिँ तयार गर्न जाँदैछौँ। एउटा हामी लिनेछौँ सफा एउटा बल हामी लिनेछौँ। अनि यसमा चाहिँ हामी प्याजलाई चाहिँ बनाएर राखेको, यो मैले यस्तो बनाएर कोरेसोमा कोरेर राखेको छु। यसलाई चाहिँ हामी यसरी निचोरेर चाहिँ हामी यसको जुस निकाल्नेछौँ। हजुरहरूले ठुलो खालको प्याजलाई कोर्नु होला अनि 2 चम्चा चाहिँ यसको जुस निकाल्नु होला प्याजको। अनि त्यसपछि हामी यो अन्डालाई चाहिँ मिक्स गर्नेछौँ। यसमा अन्डाको सेतो भागलाई चाहिँ हामी मिच्नेछौँ। अन्डा हाम्रो फेसको लागि एकदमै उपयोगी कुरा हो। अनि हाम्रो एन्टी रिङ्कल एकदमै बढी छ भने, रिङ्कल छ भने चाहिँ हामीलाई यसले एन्टी रिङ्कलको काम गर्छ। धेरै राम्रो कुरा हो यो अन्डाको सेतो भाग चाहिँ हाम्रो फेसको लागि चाहिँ वरदानै हो। अनि यस कारणले हामी यसलाई दुईवटा यो चिजलाई हामी मिक्स गर्नेछौँ। पहिला सुरु हामी यसरी मिक्स गर्नेछौँ यसलाई। अनि हामी यसमा अर्को मिक्स गर्नेछौँ हनीलाई। यो तीन चिज हामी राम्रोसित पहिला घोल्नेछौँ। अनि अब हामी चाहिँ यो जौको पिठोलाई चाहिँ हामी 2 चम्चा जौको पिठो यसमा हामी मिक्स गर्नेछौँ। जौको पिठो अति नै उपयोगी हुन्छ हाम्रो फेसको लागि। अनि हामी यो जौको पिठो एकदमै पिठो बनाउनलाई हजुरहरूले चाहिँ जौ किनेर ल्याएर अनि यसलाई पिठो बनाउन सक्नुहुनेछ। अनि आफ्नो फेसमा चाहिँ हजुरहरूले फेसियलको लागि चाहिँ आफ्नो सामग्री तयार गर्दाखेरि हजुरहरूले जौको पिठो एकदमै उपयोगी छ। यदि हजुरहरूसँग भएन जौको पिठो भने गहुँको पिठो पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ। सकभर चाहिँ हजुरहरूले जौको पिठोलाई नै प्रयोग गर्न सक्नुहुन्छ। आज चाहिँ हामीले यो फेसियल गर्ने चाहिँ विशेष चाहिँ हाम्रो अन्डा र प्याजको चाहिँ हामीले जुन मिश्रण बनाएका छौँ। अनि यसमा चाहिँ हामीले अरू चाहिँ अन्डा, प्याज अनि हनी र अनि जौको पिठोलाई हामीले जुन मिक्स गरेका छौँ, यति राम्रो चिज हो यो। हाम्रो फेसको लागि चाहिँ अति नै राम्रो, अति ग्लोइङ अनि एकदमै जवान देखाउँछ यसले। अनि हाम्रो रिङ्कलहरू, बढिरहेको रिङ्कलहरूलाई चाहिँ यसले एकदमै एकै पटकको प्रयोगमा चाहिँ यसले 10-15% चाहिँ यसले एकदमै कम गर्छ। अनि हामीले लगातार रूपमा यसलाई हप्ता दिन, एक हप्तादेखि लिएर हामीले महिना दिनसम्म चाहिँ रेगुलर युज गऱ्यौँ भने हाम्रो 100% चाहिँ यसले एकदमै एन्टी रिङ्कल, रिङ्कलहरू बढेको रिङ्कलहरू चाहिँ यसले हटाउने काम गर्छ। अनि हामी यसलाई लगाउनेछौँ। यहाँ हेर्नुहोस्, यस्तो राम्रो बनेको छ यसको क्रिम, यस्तै राम्रो क्रिम बनेको छ योबाट। अनि अब हामी आफ्नो फेसमा चाहिँ अप्लाई गर्नेछौँ यसलाई। अनि हामी चाहिँ पहिला सुरु म कपाल बाँध्नेछु, हजुरहरूले नि आफ्नो कपाललाई चाहिँ बाँध्नु होला। अनि हामी त्यसपछि चाहिँ यो लगाउन जानेछौँ। आउनुहोस्, अब हामी यसलाई युज गर्न जानेछौँ। आउनुहोस्, हामी यो तरिकाले लगाउनेछौँ, यसरी यस्तो तरिकाले लगाउनेछौँ। अनि 5 मिनट चाहिँ हजुरले यसलाई लगाएर एकदमै मसाज गर्नुपर्छ। हल्का हातले हजुरले मसाज गर्नुहोला। यसले यो लगाइसकेपछि यो तरिकाले हजुरहरूले लगाउन सक्नुहुन्छ। यसरी यो तरिकाले जब अन्डा र प्याजको चाहिँ एकदमै उपयोगी हाम्रो लागि, एकदमै फेसको लागि चाहिँ यो वरदानै हो अन्डा, प्याज अनि यो जौको पिठो, मह हामीले जुन मिसेका छौँ यो चाहिँ धेरै राम्रो चिज हो यो। अनि हामी यसरी चाहिँ 5 मिनट हजुरहरूले यसरी मसाज गर्नुपर्छ। यसलाई यो तरिकाले मसाज गर्नुहोला हजुरहरूले, यस्तो तरिकाले, यस्तो तरिकाले। अनि धेरै आँखाहरूको अगाडि हजुरले यसरी गर्नुहोला। यहाँनिर बढी रिङ्कलहरू भएको कारणले चाहिँ यहाँ यस्तो तरिकाले हजुरले मसाज गर्न सक्नुहुन्छ। यो तरिकाले यसरी मसाज गर्नुहोला हजुरहरूले, यस्तो तरिकाले 5 मिनट मसाज गरेर चाहिँ हजुरहरूले यो सफा गरेर अनि यसैको प्याक बनाएर लगाएर आधी घन्टा राख्नुपर्ने हुन्छ। 30 मिनटपछि चाहिँ हजुरहरूले कस्तो हुन्छ यसको रिजल्ट आफै थाहा पाउनुहुनेछ, मैले भनिरहनु पर्दैन। हजुरहरूले गएर एकचोटि हेर्नुहोला। हजुरले जे कुरा छ अनि हामीले त्यो कुरा चाख्यौँ भने अनि मात्रै यसको टेस्ट थाहा हुन्छ। हजुरले यो कुरालाई चाहिँ अपनाउनु भयो भने हजुरहरूले पार्लर जानुपर्ने आवश्यकै पर्दैन। पार्लर गएर हामीले हाम्रो समय खर्च हुन्छ अनि हाम्रो धेरै पैसाहरू खर्च हुन्छ र पनि हामीले आफ्नो फेसमा चाहिँ आउनुपर्ने चेन्जेसहरू आएको देख्न पाउने छैनौँ। त्योभन्दा बढी चाहिँ एकदमै 100% ग्यारेन्टीको साथ चाहिँ यसले चाहिँ एकदमै हजुरहरूको यो रिङ्कललाई चाहिँ एकदमै यसले हटाउने कामहरू गर्छ। यसले यो तरिकाले गर्नुहोला, यो तरिकाले जसरी आँखाको वरिपरि चाहिँ एकदमै I wrinkle बढी हुन्छ अनि यो तरिकाले गर्नुपर्छ। हजुरहरूले यसरी गर्नुहोला, यसरी। अनि 5 मिनटपछि चाहिँ हजुरहरूले यसलाई पखाल्नु पर्ने हुन्छ, हटाउन सक्नुहुन्छ यसलाई। अनि यसरी हटाउनुहोस्। अनि यसरी मैले चाहिँ 5 मिनट पनि राखेको छैन, यसलाई हटाइसकेँ। हजुरहरूलाई जुन यो भिडियो मात्रै देखाउनु भएकोले गर्दा मैले यसलाई पुछेर अब फेरि यसैले चाहिँ हजुरले चाहिँ फेरि अर्को 5 मिनट मसाज गर्नुहोस्। यसैले यसरी गर्नुहोस्। हामीले आफैले आफूलाई फेसियल गर्दा चाहिँ सकभर हामीले आफ्नो यसरी औँलाले चाहिँ हामीले मसाज गरेको धेरै राम्रो हुन्छ। औँलाले गर्नुहोला, हजुरहरूले यसरी गर्न सक्नुहुन्छ औँलाको सहायताले। यसरी यो तरिकाले गर्नुहोला हजुरले, यस्तो तरिकाले हामी मसाज गर्नेछौँ यसरी। अनि हजुरहरूले अब यसलाई चाहिँ एकदमै 5 मिनट फेरि पनि मसाज गरिसकेपछि यसैको प्याक बनाएर हजुरले लगाउन सक्नुहुन्छ। अनि यसको प्याक चाहिँ सुकुन्जेलीसम्म जब सुक्न थाल्छ अनि हजुरहरूले बोल्न मिल्दैन, यसले बोल्न नबोल्नु होला हजुरहरूले। अनि बोल्यो भने झनै रिङ्कल बढ्ने समस्या हुन्छ। त्यस कारणले गर्दा चाहिँ अब 5 मिनट मसाज गरिसकेपछि हजुरले यसरी यसकै प्याक यसरी बाक्लोसँग लगाइदिनु होला। यसरी यो तरिकाले लगाइदिनुहोस्, यो तरिकाले, यो तरिकाले। अनि हजुरले चाहिँ एकदमै यसलाई चाहिँ आधी घन्टा चाहिँ एकदम राख्नुपर्ने हुन्छ। अनि हजुरहरू 30 वर्षभन्दा तल हजुरहरू हुनुहुन्छ भने चाहिँ हजुरले हप्तामा एकचोटि गर्दा हुन्छ। 30 वर्षभन्दा माथि चाहिँ हजुरहरूले दैनिकै गर्न सक्नुहुनेछ। अनि हजुरलाई एकदमै राम्रो यसले रिङ्कल हटाउँछ। एक महिनामा चाहिँ लगातार हजुरहरूले गर्नुभयो भने हजुरको जति रिङ्कल बढिरहेको छ त्यो हटेर टोटल्ली हजुरहरूको फेसमा चाहिँ एकदमै चेन्जेस आउँछ, रिङ्कल पूर्ण रूपमा चाहिँ हराउँछ। हजुरहरूले गरेर हेर्नुहोला अनि कस्तो हुन्छ हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ अनि मलाई भन्न सक्नुहुन्छ। गर्नुहोस्, एक महिना चाहिँ हजुरले लगातार गरेर हेर्नुहोस्। अनि जब यो सुक्छ कि अनि सुकिसकेपछि चाहिँ सुक्न थालेपछि चाहिँ हजुरहरू बोल्न पनि मिल्दैन यहाँ। अनि आधी घन्टापछि चाहिँ हजुरहरूले यसलाई चाहिँ धुनुहोस्, हात यसरी चोबेर अनि यस्तो तरिकाले मसाज गरेर अनि हजुरहरूले यो धुन सक्नुहुन्छ। अनि हजुरहरूले आफै रिजल्ट कस्तो भयो यो भनेर आफै हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यो हजुरहरूलाई धोएर देखाउनको लागि धोएर देखाइनँ, हजुरहरूले यो धुन सक्नुहुन्छ आधी घन्टापछि। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो अनि हजुरहरूले भन्न सक्नुहुन्छ। मेरो भिडियो मन पर्यो भने हजुरहरूले लाइक, सेयर अनि कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस् त, नमस्कार।